So guys, welcome back to the channel. So आजको एपिसोड हामी ओबिएस स्टुडियोसँग नै रिलेटेड छ। सो आज चाहिँ हामी ओबिएस स्टुडियोमा चाहिँ डिफ्रेन्ट सोर्सलाई कसरी रेकर्ड गर्न सकिन्छ भनेर चाहिँ हेर्दैछौँ। यो भिडियो यदि तपाईँहरू चाहिँ अब प्रोफेसनली भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनसक्छ। र यसमा चाहिँ हामी डिफ्रेन्ट सोर्सलाई रेकर्ड गर्छौँ भन्न खोजेको चाहिँ हाम्रो वेबक्यामको भिडियोमा वेबक्यामको मात्र साउन्ड हुन्छ र डिस्प्लेको भिडियोमा डिस्प्लेको मात्र साउन्ड हुन्छ। दुईवटा भिडियो पुग्यो। अनि लास्टको भिडियोमा चाहिँ एउटा भिडियो यसरी रेकर्ड हुन्छ जुनमा चाहिँ तपाईँहरूको वेबक्याम पनि रहन्छ, तपाईँको स्क्रिनको साउन्ड पनि रहन्छ। सो त्यो कम्बाइन पनि हुन्छ। सो तपाईँहरू यदि प्रोफेसनली भिडियो रेकर्डिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो स्टाइलले चाहिँ, यो टेक्निकले चाहिँ तपाईँहरूले रेकर्ड गर्नुपर्ने हुन्छ। सो that तपाईँहरूले पछि कुनै अब भिडियो एडिटर तपाईँहरूसँग छ र भिडियो एडिटरले छुट्टै क्लिपहरू खोजिरहेछ भने चाहिँ त्यस्तो केसमा तपाईँहरूले आफ्नो वेबक्यामको भिडियो पनि पठाउन सक्नुहुन्छ, आफ्नो गेम प्लेको भिडियो पनि पठाउन सक्नुहुन्छ। अनि उसलाई एडिट गर्नलाई पनि सजिलो हुन्छ, किनभने हाम्रो एउटै फुटेजमा सबै कम्बाइन हुन सक्छ होइन। सो त्यो सबै कुरा म भन्दै जान्छु अनि त्यो टेक्निक पनि सिकाउँदै जान्छु। सो हेरौँ है त। सो सबैभन्दा सुरुमा त तपाईँहरूले गर्नुपर्यो के भन्दाखेरि एउटा यहाँनिर मैले ओबिएस स्टुडियो ओपन गरिरहेको छु। म एउटा ब्राउजर ओपन गर्छु अनि यहाँनिर गएर म एउटा सर्च गर्छु ओबिएस को सोर्स रेकर्ड भनेर है। ओबिएस सोर्स रेकर्ड भनेर मैले यहाँनिर गुगल सर्च गर्छु। सर्च गरिसके पछाडि तपाईँहरूले यहाँनिर ओबिएस फोरम भन्ने एउटा वेबसाइट तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँनिर डाउनलोड बटन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले यो प्लगइनलाई चाहिँ डाउनलोड गर्नु होला र यो प्लगइनलाई इन्स्टल गर्नुभन्दा अगाडि ओबिएस स्टुडियो तपाईँहरूको ब्याकग्राउन्डमा ओपन छ भनेदेखि त्यसलाई सबैभन्दा सुरुमा चाहिँ क्लोज गर्नु होला है। क्लोज गरिसके पछाडि अब यो डाउनलोड गरेको प्लगइनलाई इन्स्टल गर्नु होला। यो सफ्टवेयर इन्स्टल गर्न अब मैले सिकाइराख्नु पर्दैन होला, तपाईँहरूले जानिहाल्नुहुन्छ। सो यसलाई चाहिँ गएर के गर्नुहोस्, रेकर्ड के अरे सरी इन्स्टल गर्नु होला है। इन्स्टल गरिसके पछाडिको अब प्रोसेस सिकौँ के के गर्नुपर्छ भनेर। त्यो इन्स्टल गरिसके पछाडि हामीसँग यहाँनिर डिस्प्ले क्याप्चर राखिएको छ है। अनि त्यस पछाडि अर्को विन्डोज क्याप्चर पनि छ। म विन्डोज क्याप्चरलाई ओपन गर्छु। डिस्प्ले क्याप्चरलाई मैले एकछिन हाइड गरिदिन्छु। विन्डोज क्याप्चरमा चाहिँ हाम्रो ओबिएस स्टुडियो देखाइरहेको छ। म एउटा युट्युब नै ओपन गर्छु। ल युट्युब ओपन गरेँ, एउटा भिडियो म ओपन गर्छु। ओके, मैले यहाँनिर यो भिडियोलाई ओपन गरिरहेको छु। सबैभन्दा सुरुमा त हामीले के के सिन राख्ने हो तपाईँहरूको आफ्नो आधारमा राख्नु होला। रियाक्सनको प्रायः जसो हामीले यसरी नै रियाक्ट गर्ने हो। हाम्रो भिडियो क्याप्चर डिभाइसमा मैले वेबक्याम राखिदिएको छु र विन्डोज क्याप्चरमा चाहिँ हामीले विन्डोलाई राखिदिएको छौँ जुन चाहिँ हामीले क्याप्चर गर्नु छ, जुनको हामीले रियाक्सन दिनु छ होइन। अब यति गरिसके पछाडि अब यसलाई डिफ्रेन्टली रेकर्ड गर्नु छ भने चाहिँ हामीले दुइटैलाई हामीले फिल्टर लगाउनु पर्ने हुन्छ। अब के गर्ने त, राइट क्लिक गर्ने अनि यहाँनिर फिल्टर्स भन्ने छ, यसमा क्लिक गर्ने। अब तपाईँहरूले अहिलेको रिमेम्बर के युज गर्दैछौँ भन्दाखेरि चाहिँ विन्डोज क्याप्चर भन्ने युज गर्दैछु। अब विन्डोज क्याप्चरमा गइसके पछाडि यहाँनिर राइट क्लिक गरेर फिल्टरमा जाने। फिल्टरमा गइसके पछाडि यहाँनिर तपाईँहरूले प्लस बटन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सोर्स रेकर्ड भनेर एउटा अप्सन यहाँनिर खुलेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। त्यस पछाडि यसलाई हामीले नाम अर्को दिन पनि सक्छौँ, हामीले यति नै छोडिदिउँ। त्यो सोर्स रेकर्ड भनेर यहाँनिर आएको छ। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सोर्स अहिले यसले के गरेको छ भन्दाखेरि स्क्रिन मात्र लिएको छ। यसको मतलब यसले चाहिँ अब स्क्रिन मात्र रेकर्ड गर्नेवाला छ। सो अब हामीले रेकर्ड मोडमा छौँ। रेकर्ड मोडमा हामीले राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले कुन बेलामा चाहिँ यसरी रेकर्ड गर्ने, अब तपाईँहरूले स्ट्रिम गरेको फुटेजहरू पनि तपाईँहरूलाई चाहिएको छ, एडिटिङको लागि पठाउनु पर्ने छ भने चाहिँ त्यस्तो केसमा तपाईँहरूले स्ट्रिमिङ अरू रेकर्डिङ गर्न सक्नुहुन्छ, दुवैको लागि हुन्छ। अब तपाईँहरू रेकर्डिङ मात्र गर्नुहुन्छ, अफलाइन रेकर्ड मात्र गर्नुहुन्छ भने चाहिँ त्यस्तो केसमा तपाईँहरूले रेकर्डिङ मात्र राखिदिनु होला। अब तपाईँहरूको रिक्वायरमेन्ट के छ त्यही आधारमा राख्नु होला। स्ट्रिमरहरूले चाहिँ यो अर्को अप्सन सेकेन्ड लास्टवाला अप्सन युज गर्छन्, किनभने उनीहरू स्ट्रिम गर्दाखेरि पनि अब कुनै कुनै राम्रो फुटेजहरू निस्केला। सो त्यो केसमा चाहिँ स्ट्रिम गर्दा गर्दै यो रेकर्ड भइरहेको छ। अब त्यो अर्को कुरा चाहिँ के हो भने तपाईँहरूको कम्प्युटरले यो थेग्न पनि पर्यो होइन, यो ह्यान्डल गर्नु पनि सक्नु पर्यो। अब ब्याकग्राउन्डमा भिडियो रेकर्डिङ पनि भइरहेको छ, स्ट्रिमिङ पनि गरिराख्नु भएको छ भने अभियसली फ्रेम ड्रप हुने चान्स एकदमै हाई हुन्छ। त्यो आफ्नो रिक्वायरमेन्ट हेरेर गर्नु होला। म चाहिँ प्रायः जसो रेकर्डिङ गर्ने बेलामा नै राख्छु यो। अनि अर्को चाहिँ फाइल नेम फर्मेटिङ भन्ने छ, यसमा चाहिँ सिम्पली यहाँनिर तपाईँहरूले केही थपिदिनु होला। अहिलेको लागि म यो स्क्रिन भनेर दिन्छु। स्क्रिन भनेर मैले अगाडिपट्टि थपिदिएँ। अब यो भएको नाम जुन यो पर्सेन्टेजवाला नाम छ यसलाई चाहिँ डिलिट नगर्नु होला, किनभने यो डिलिट गर्नुभयो भने चाहिँ काम गर्दैन। अर्को चाहिँ यहाँ रेकर्ड फर्मेट भनेको छ। रेकर्ड फर्मेट चाहिँ अब तपाईँहरूले कुन फर्मेटमा चाहिँ रेकर्ड गर्ने, अब यहाँनिर एमकेबीमा रेकर्ड गर्ने, एमओबीमा रेकर्ड गर्ने अथवा MP4मा रेकर्ड गर्ने। म चाहिँ प्रायः जसो MP4 नै राख्छु, MP4मै रेकर्ड गर्छु। र अर्को कुरा चाहिँ तपाईँहरूको यदि ओबिएस स्टुडियो क्र्यास भइहाल्यो भने चाहिँ तपाईँहरूले फेरि फाइल रिकभर हुँदैन MP4मा राख्दाखेरि चाहिँ। त्यही भएर प्रायः जसो चाहिँ एमकेबीमा राखिन्छ, सो that तपाईँहरूको अब यदि ओबिएस स्टुडियो क्र्यास भइहाल्यो भने पनि त्यो फाइललाई रिकभर गर्न सकिन्छ। अब मैले चाहिँ प्रायः जसो MP4मा राख्छु, त्यसमा अब मलाई फाइल रिकभर गर्नु छैन, मेरो कम्प्युटरले थेग्छ। अब यहाँनिर अर्को चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, तल जानुभयो भने अडियो भन्ने छ, यसमा क्लिक गर्नु होला। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको डेस्कटप रेकर्डिङ गर्दाखेरि डेस्कटपको मात्रै अडियो रेकर्ड गर्छ र तपाईँहरूको वेबक्याम रेकर्ड गर्दाखेरि वेबक्यामको मात्रै अडियोलाई रेकर्ड गर्छ, अथवा दुइटै सेलेक्सन गर्नुभएको छ भने दुइटैलाई उ गर्छ, रेकर्ड गर्छ। अनि यहाँनिर अब यो अडियोको हामीले डिफ्रेन्ट अडियोको अप्सनहरूलाई सेलेक्सन गरेको छैन, यो एकछिनमा हामी काम गर्छौँ। यो चाहिँ अडियोको सेटिङ भयो। सो हामी अहिले गरिरहेको चाहिँ भिडियोको सेटिङ हो है। अब यहाँनिर के गरौँ भन्दाखेरि चाहिँ इन्कोडर भन्ने छ। इन्कोडरमा चाहिँ तपाईँहरूले अब तपाईँहरूको ग्राफिक्स कार्डहरू छ भनेदेखि अब यो तल भएको अप्सनहरू पनि सेलेक्सन गर्न सक्नुहुन्छ होइन। मेरोमा चाहिँ एनभिडियाको ग्राफिक्स कार्ड छ, तर म प्रायः जसो चाहिँ सफ्टवेयर नै युज गर्छु। सफ्टवेयर भनेको चाहिँ लो इन्ड पिसीमा पनि यसले काम गर्छ है। तपाईँहरूको पिसीमा ग्राफिक्स कार्ड त्यस्तो राम्रो छैन अथवा प्रोसेसर त्यति राम्रो छैन भने पनि यसले चाहिँ काम गर्छ, सफ्टवेयरले काम गर्छ है। यसमा चाहिँ हार्डवेयरको युज हुँदैन। त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो स्क्रिनको हामीले बिटरेट यहाँनिर राख्नुपर्ने हुन्छ। सो बिटरेट कति राख्ने भन्दाखेरि चाहिँ स्क्रिनको लागि चाहिँ म 6000 राखिदिन्छु। अनि त्यस पछाडि हाम्रो यो सबै कुरा सेटिङ चाहिँ भइसकेको छ। अब हामी यो डिफ्रेन्ट अडियोको चाहिँ एकछिनमा काम गर्छौँ है। सो यसलाई मैले क्लोज गरिदिन्छु। अनि फर्मेट पनि भइहाल्यो, यो पनि भइहाल्यो। अनि यो माथिको भनेको चाहिँ कुन लोकेसनमा तपाईँहरूले सेभ गर्ने, यो पनि भइहाल्यो। मेरोमा डिफल्ट नै छ, यसलाई क्लोज गरिदिन्छु म। अब हाम्रो स्क्रिनको काम सक्यो। अब हामी फेरि के गरौँ त, हाम्रो वेबक्यामवाला सोर्समा जाउँ। त्यसपछि राइट क्लिक गरौँ अनि फिल्टर एड गरौँ। त्यस पछाडि यहाँनिर प्लस आइकन छ, यसमा क्लिक गर्ने अनि यहाँनिर सोर्स रेकर्ड भन्ने छ, यसमा क्लिक गर्ने अनि यसलाई ओके गरिदिने। ठिक छ। अब मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो वेबक्याम यहाँनिर देखिएको छ। अब यो वेबक्यामको लागि हामी सेट गर्छौँ होइन, के के सेट गर्नुपर्ने छ हेरौँ। त्यही अघिकै प्रोसेस हामीले फेरि रिपिट गर्छौँ। यहाँनिर म रेकर्डिङको लागि मात्र युज गर्छु। त्यस पछाडि यो लोकेसन ठिक छ। त्यस पछाडि यहाँनिर नाममा चाहिँ अलिकति अगाडिपट्टि केही थपिदिनु पर्यो। सो वेबक्याम भनेर मैले थपिदिन्छु। ठिक छ, वेबक्याम भनेर थपिदिएँ। त्यस पछाडि यहाँनिर भएको नामलाई मोडिफाई गर्ने अरू केही पनि नगर्नु होला, अगाडिपट्टि केही नाम थपिदिनु होला। त्यति गरेपछि चाहिँ भइहाल्यो है। अनि त्यस पछाडि रेकर्ड फर्मेट भन्ने छ, यसमा चाहिँ क्लिक गरेर यहाँनिर हामीले MP4 use गरिरहेको छौँ। सो MP4 नै युज गर्छु। अब तपाईँहरूको रिक्वायरमेन्ट के छ, एमकेबीमा पनि गर्न सक्नुहुन्छ, MP4 पनि गर्न सक्नुहुन्छ होइन। अब यहाँनिर तलतिर गइसके पछाडि फेरि यहाँनिर डिफ्रेन्ट अडियो भन्ने छ, यसलाई टिक गरिदिउँ। यसलाई टिक गरिसके पछाडि यो अडियोको एकछिनपछि हामी काम गर्छौँ। अब त्यस पछाडि इन्कोडर भनेको ठाउँमा हामीले सफ्टवेयर नै युज गर्ने हो, सफ्टवेयर नै युज भइरहेछ डिफल्टमा, यो ठिकै छ। त्यस पछाडि हाम्रो वेबक्यामको चाहिँ हामीले कति बिटरेट राख्ने त, अब यो चाहिँ 6000 राख्न पनि सक्नुहुन्छ, मेरो लागि 6000 नै हुन्छ होइन, किनभने मेरो यो 2K वाला वेबक्याम युज भइरहेछ। सो 6000 केबिपिएस मैले यहाँनिर राखिदिएँ। अब यो केबिपिएस भनेको चाहिँ किलो बिट्स पर सेकेन्ड हो है, सो यो कन्फ्युजन नहुनु होला। त्यो हामीले इन्टरनेटमा हेर्दाखेरि 40 एमबिपिएस भनेको मेगा बिट्स पर सेकेन्ड भन्ने जस्तै यो चाहिँ केबी भनेको किलो बिट्स पर सेकेन्ड। अनि यसलाई चाहिँ हामीले क्लोज गर्न सक्छौँ है। यति गरिसकेपछि हाम्रो सबै कुरा भइसकेको छ। ठिक छ। अब हामी के गर्छौँ, यसलाई क्लोज गर्छौँ र अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अडियोको काम गर्नुपर्ने हुन्छ। अडियोको लागि चाहिँ हामी के गरौँ त भन्दाखेरि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ दुईवटा अडियो छ, एउटा चाहिँ डेस्कटप अडियो छ, अर्को चाहिँ माइक अक्सिलरी छ। अब माइक अक्सिलरीमा ड्रप डाउनमा चाहिँ क्लिक गरेर तपाईँहरू यहाँनिर प्रपर्टिजमा जानुभयो भने तपाईँहरूले आफ्नो माइकलाई सिलेक्सन गर्न सक्नुहुन्छ। अहिले मैले युज गरिरहेको माइक चाहिँ यो MCPW9 भन्नेवाला हो। सो मैले यसलाई सेलेक्सन गरेर ओके गरिदिन्छु। अब यति गरिसके पछाडि तपाईँहरूको माइक सेट भयो। अब यसलाई सेटिङ गरौँ। अडियो अघि हामीले अडियोको सेक्सनलाई छोडेको थियौँ नि त, सो त्यसको लागि काम गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामी के गर्छौँ, राइट क्लिक गर्छौँ, यो दुईवटा मध्ये कुनैलाई एउटा गरे हुन्छ, यसलाई थ्री डटलाई क्लिक गरे हुन्छ। त्यस पछाडि यहाँनिर एडभान्स अडियो प्रपर्टिज भन्ने छ, यसमा क्लिक गरौँ। अब यो क्लिक गरिसके पछाडि यहाँनिर तपाईँहरूले डिफल्टमा देख्न सक्नुहुन्छ सबै टिक भएको हुन्छ। सो यो टिकलाई हामीले हटाइदिन्छौँ। तपाईँहरूकोमा थोरै टिक भएको पनि हुनसक्छ, अब तपाईँहरूको के सेटिङ के छ होइन यसमा ओबिएस स्टुडियोमा। सो मेरोमा चाहिँ सबै टिक भएको थियो, यसलाई मैले हटाइदिएँ। अब हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो वेबक्याम र डेस्कटप दुइटैको अडियो चाहियो, दुइटै एकैचोटि रेकर्ड हुनु पर्यो। एउटा फर्स्टवाला चाहिँ त्यो भयो। अनि सेकेन्डवाला के गर्नु पर्यो, हाम्रो सेकेन्डमा चाहिँ हामी माइक राख्छौँ, सेकेन्डमा माइक राख्छौँ अनि थर्डमा चाहिँ हामी डेस्कटप राख्छौँ है। तपाईँहरूले अल्टरनेट पनि गर्न सक्नुहुन्छ होइन, जस्तै टूमा चाहिँ डेस्कटप अडियो रेकर्ड गरेर थ्रीमा चाहिँ अर्को राख्न पनि सक्नुहुन्छ। तर मेरो केसमा चाहिँ अब कन्फ्युजन हुँदैन भनेर वेबक्यामको अडियोलाई चाहिँ हाम्रो जुन माइक छ त्यो माइकलाई चाहिँ ट्र्याक नम्बर 2मा राखेको छौँ र अर्को चाहिँ हाम्रो डेस्कटपलाई चाहिँ हामीले के गरेको छौँ, ट्र्याक नम्बर 3मा लगेर राखिदिएको छौँ। ठिक छ। अब यति गरिसके पछाडि हाम्रो यो अडियोको सेटिङ पनि भयो। अब क्लोज गरौँ। अब हामीले अडियो सेट गरिसकेको छौँ कुन चाहिँ ट्र्याकमा राख्ने भनेर। सो हामी के गरौँ भन्दाखेरि अब हामी यो दुइटै जुन सोर्स छ भिडियो हाम्रो वेबक्याम र स्क्रिनवाला जुन सोर्स छ त्यसलाई चाहिँ हामीले फेरि एकचोटि सेटिङ गरौँ। अघि हामीले अडियोवाला सेक्सनलाई छोडेको थियौँ होइन। अब यहाँनिर राइट क्लिक गरेर फिल्टरमा जाने अनि यसलाई सोर्स रेकर्डलाई चाहिँ क्लिक गर्ने। अब क्लिक गरिसके पछाडि यसले ओपन गरेको छ। अब यहाँ तलपट्टि जाउँ, हामीले यहाँनिर डिफ्रेन्ट अडियो भनेर अघि छोडेको थियौँ, अघि एकछिनपछि काम गर्छौँ भनेर हामीले यो छोडेको सेक्सन छ, यसमा जाने। अब यहाँनिर अडियो ट्र्याक भनेको छ, अडियो ट्र्याक अहिले हाम्रो कुन हो? यो डेस्कटप हो। अडियो ट्र्याक हामीले कुनमा राखेको थियौँ भन्दाखेरि ट्र्याक नम्बर 3 मा राखेको थियौँ होइन त। ट्र्याक नम्बर 3 मा हामीले अडियो यो डेस्कटपवाला राखेको हो र यसको सोर्स भनेको के हो त? Desktop audio. अब यसलाई मैले यति गरिसके पछाडि मैले क्लोज गरिदिन्छु। अब हाम्रो यो भइसक्यो, ठिक छ। अब त्यस पछाडि हामी के गरौँ भन्दाखेरि हाम्रो वेब क्यामको पनि सेटिङ गरौँ। वेब क्याममा जाउँ, राइट क्लिक गरौँ, फिल्टर गरौँ अनि फिल्टर गरिसके पछाडि सोर्स रेकर्डमा क्लिक गरौँ र क्लिक गरिसके पछाडि यहाँनिर मेरो वेब क्याम देखिएको छ, अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अब के गरौँ भन्दाखेरि तल जाउँ। तल गइसके पछाडि यहाँनिर डिफ्रेन्ट अडियो भन्ने छ। हामीले वेब क्यामलाई कुन चाहिँ ट्र्याकमा राखेको थियौँ भन्दाखेरि ट्र्याक नम्बर 2 मा राखेको थियौँ। ट्र्याक नम्बर 2 मा राखेको थियौँ। सोर्स के हो त भन्दाखेरि सोर्स चाहिँ हाम्रो एमआइसी अक्जिलरी हो। एमआइसी अक्जिलरी हामीले यहाँनिर युज गरिरहेछौँ र यसलाई हामीले के गर्न सक्छौँ? क्लोज गर्न सक्छौँ। अब अडियो ट्र्याकवाला पनि भयो, यसलाई क्लोज गरिदिउँ। अब क्लोज गरिसके पछाडि अब हाम्रो सबै कुरा सेट भयो, ठिक छ। राइट क्लिक गरेर एकचोटि फिल्टरमा गएर एकचोटि हेर्नुभयो भने पनि यहाँनिर अडियोमा एकचोटि फेरि कन्फ्युजन भयो भने एडभान्समा जानु होला। यहाँ अडियोमा हेर्न सक्नुहुन्छ ट्र्याक नम्बर 1 मा दुइटै रेकर्ड हुन्छ। ट्र्याक नम्बर 2 मा हाम्रो माइक मात्र भएको वाला अथवा वेब क्याम मात्र रेकर्ड हुन्छ। ट्र्याक नम्बर 3 मा हाम्रो डेस्कटप मात्र रेकर्ड हुन्छ। अब तपाईँहरूले एडिटरलाई पठाउनु पर्यो भने यो सबै कम्बाइन पठाउन सक्नुहुन्छ। त्यो फुटेज कस्तो निस्किन्छ म त्यो एकछिनमा देखाइहाल्छु है। अब हेरौँ, यहाँनिर म रेकर्ड गर्छु, स्टार्ट रेकर्डिङ भन्ने छ। त्योभन्दा अगाडि तपाईँहरूले अब भिडियोको सेटिङ गर्नु छ भने सेटिङमा जाने अनि यहाँनिर गएर भिडियोमा जाने अनि आफ्नो रेजोल्युसन अनुसारको तपाईँहरूले भिडियो सेट चाहिँ गर्न सक्नुहुन्छ है त। यसलाई मैले क्लोज गरिदिन्छु। अब त्यस पछाडि म यहाँनिर स्टार्ट रेकर्डिङ भन्ने छ, यसमा सिम्पली क्लिक गरिदिन्छु है त। ओके, अब हाम्रो यो स्क्रिन चाहिँ रेकर्ड हुन सुरु भइसकेको छ। अब डेस्कटपमा गएर मैले प्ले गर्ने हो भने पनि हेरौँ है त, प्ले गरेर पनि एकचोटि चेक गरौँ। ओके, अहिले मैले यो भिडियो प्ले हुँदा हुँदै पनि बोलिरहेको छु होइन। अब यो बोलेको कुरा तपाईँहरूले अलिकति सुन्नलाई अलिक गाह्रो पर्छ। अब यस्तो केसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसको भोल्युमलाई रेज गर्न पनि सक्नुहुन्छ। अब अहिले चाहिँ हामी यो ट्याक्क बन्द गरौँ है त, यो स्क्रिनलाई बन्द गरौँ अनि त्यस पछाडि फेरि एकचोटि हेरौँला हामी है त कस्तो आएछ रेकर्डिङ। सो यहाँनिर ओबिएस स्टुडियोमा गएँ म। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो रेकर्डिङ भइरहेछ, हाम्रो स्क्रिन पनि देखिएको छ, मेरो वेब क्याम पनि देखिएको छ। अब यसको अडियो कस्तो आयो, भिडियो कसरी आउनु रेकर्ड भइरहेछ त्यो हेरौँ है त। सो म यहाँनिर स्टप रेकर्डिङ गरिदिन्छु। अब हाम्रो रेकर्डिङ स्टप भइसकेको छ। म यहाँनिर फाइलमा जान्छु अनि मेरो फाइलको लोकेसन चाहिँ डिफल्ट छ। यदि तपाईँहरूको फाइलको लोकेसन कहाँनिर छ भन्ने थाहा छैन भने चाहिँ तपाईँहरू सिम्पली सेटिङमा जानु होला। सेटिङमा गइसके पछाडि यहाँनिर तपाईँहरूले आउटपुट भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यो आउटपुट चाहिँ तपाईँहरूको रेकर्डिङ कहाँनिर सेभ भइरहेछ भन्ने कुरा यहाँनिर देखिन्छ है। यहाँनिर एडभान्स भनेको छ, मैले सिम्पलमा राखिदिन्छु। सिम्पलमा राखिसके पछाडि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ रेकर्डिङ पाथ भनेको छ, यो लोकेसनमा तपाईँहरूको सेभ भएको छ। सी ड्राइभको युजर्सभित्र, लेनोभोभित्र, भिडियोजभित्र, भिडियोज भन्ने फोल्डरभित्र चाहिँ हाम्रो फाइल सेभ भएर बसेको छ। यसलाई मैले ओके गरिदिन्छु र फाइल सो रेकर्डिङ्स भन्ने चाहिँ यहाँनिर यसमा क्लिक गर्छु। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो फुटेजहरू चाहिँ रेकर्ड भएको छ। अब के के रेकर्ड भएको रहेछ यहाँनिर हेरौँ है त। यहाँनिर सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 0050 50 सेकेन्डको यहाँनिर एउटा रेकर्ड भएको रहेछ। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को पनि 50 सेकेन्डकै रेकर्ड भएको छ र अर्को पनि यहाँनिर हाम्रो यहाँ 49 को भएको छ र यो हाम्रो यो त अगाडिको रहेछ, PNG image रहेछ। यो मैले इमेज क्लिक गरेको वाला भयो, यो चाहिँ अहिले आएको वाला इमेज होइन फेरि। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर तीनवटा रेकर्ड भएको छ। हामीले गरेको पनि के हो त, तीनवटा ट्र्याक सिलेक्सन गरेको। ट्र्याक नम्बर 1 मा तपाईँहरूले दुइटै रेकर्ड गर्नुभएको थियो। जस्तै तपाईँहरूलाई म त्यो पनि देखाउँछु एकचोटि। यहाँनिर एडभान्स प्रोपर्टिजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्र्याक नम्बर 1 मा दुइटै रेकर्डिङ भएको छ। यसको मतलब के हो त भन्दाखेरि यहाँनिर फाइलमा जानुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्र्याक नम्बर 1 यो हो। यसमा तपाईँहरूले जानुभयो भने अब तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो वेब क्याम पनि यहीँनिर छ, मेरो स्क्रिन पनि यहीँनिर छ, रेकर्डिङ राम्रोसित भएको छ। यो ड्युरेसन तपाईँहरूले हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ 50 सेकेन्डको ट्याक्राकै रेकर्डिङ भएको छ। मतलब हाम्रो वेब क्याम पनि रेकर्डिङ भयो, स्क्रिन पनि रेकर्ड भइरहेछ, ठिक छ। एउटा रेकर्डिङ त्यो भयो। अर्को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, म यो अर्को सेकेन्ड पनि प्ले गरेर देखाउँछु र यो प्लेमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ जुन बेलादेखिबाट मैले रेकर्डिङ गरेको छु त्यही नै रेकर्ड भइरहेछ। तपाईँहरूले देख्नुभयो यहाँनिर यो डेस्कटपको मात्र अडियो आएको छ, स्क्रिनको मात्र अडियो आएको छ, यसमा अरू मैले बोलेको अडियो आएको छैन। र यसले चाहिँ के गरेको छ, स्क्रिनको मात्र सेपरेट रेकर्डिङ गरेको छ। अब तपाईँहरूले यो चाहिँ तपाईँहरूले एडिटरलाई, आफ्नो भिडियो एडिटरलाई चाहिँ पठाउन सक्नुहुन्छ। अब यसको ड्युरेसन कति छ तपाईँहरूले एक्ज्याक्टली हेर्न सक्नुहुन्छ, 50 सेकेन्डको ट्याक्राकै छ। अघिको पनि 50 सेकेन्डकै छ, यो पनि 50 सेकेन्डकै छ। भनेपछि हामीले एडिटिङ गर्नको लागि एकदमै सजिलो तरिकाले हामीले एडिटिङ गर्न सक्छौँ, रेकर्डिङ भन्न आउँछ। यो भयो सेकेन्ड फुटेज। अब थर्ड फुटेजमा के छ भन्दाखेरि मेरो वेब क्याम मात्र रेकर्ड भएको छ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पनि, र यो हेर्न सक्नुहुन्छ मेरो यो चाहिँ वेब क्याम मात्र रेकर्ड भएको छ र तपाईँहरूले क्वालिटी पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूको वेब क्यामको क्वालिटी जति छ त्यति नै रेकर्ड गर्छ यसले र एक्ज्याक्टली 50 सेकेन्डकै यसले ट्याक्राकै रेकर्ड गर्छ। सो 49 सेकेन्डको छ, एक सेकेन्डले केही पनि फरक पर्दैन, तपाईँहरूले त्यो त अब सिङ्क गर्न सक्नुहुन्छ है।
सो अगाडिको जुन फुटेज छ, फर्स्टवाला फुटेज, यो फर्स्टवाला फुटेजसँग सिङ्क गर्नुभयो भने यो वेबक्याम तपाईँहरूको मिलिहाल्छ, एक सेकेन्डको कुरा हो होइन। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट सोर्सलाई रेकर्ड गर्न सक्छौँ। अब तपाईँहरूले एडिटरले यदि तपाईँहरूलाई चाहिँ वेबक्यामको छुट्टै फुटेज पठाउनु अनि स्क्रिनको छुट्टै फुटेज पठाउनु भन्यो भने तपाईँहरूले यो दुईवटा फुटेज पठाउन सक्नुहुन्छ। सिङ्क गर्नको लागि यो तिनवटा फुटेज पठाउन सक्नुहुन्छ। सो तपाईँहरूको प्रोफेसनल्ली यसरी चाहिँ हामीले स्क्रिन रेकर्ड गर्छौँ र कतिपय केसमा हामी भिडियो एडिटरलाई यो क्लिप्सहरू पठाउनु पर्यो भने चाहिँ यसरी रेकर्ड गरिन्छ। सो आजको एपिसोड यति नै हो। सो आजको एपिसोड चाहिँ I hope कि तपाईँहरूलाई एकदमै युजफुल लाग्यो होला। आफ्नो स्क्रिन कसरी रेकर्ड गर्ने, कसरी एडिट गर्ने। अब भिडियो एडिट गर्नको लागि तपाईँहरूले जुनसुकै भिडियो एडिटिङ सफ्टवेयरमा तपाईँहरूले यो लान सक्नुहुन्छ, किनभने हामीले सेलेक्सन गर्दाखेरि हामीले अघि के गरेको थियौँ, MP4 selection गरेको थियौँ है। राइट क्लिक गरेर म एकचोटि त्यो पनि देखाइदिन्छु जाने बेलामा। ओके, यहाँनिर राइट क्लिक गरेर फिल्टर्समा गएँ र सोर्स रेकर्डमा गएँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले अघि MP4 राखेको थिएँ। त्यही भएर यो चाहिँ डाइरेक्टली जुनसुकै सफ्टवेयरमा राख्न सकियो होइन। MP4 चाहिँ अब MKV भन्ने चाहिँ कुनै कुनै सफ्टवेयरहरूले सपोर्ट गर्दैन त्यो फर्मेटलाई, अनि त्यसलाई फेरि कन्भर्ट गर्नु पर्यो MP4मा, अनि त्यो अलिकति झन्झट हुने कारणले गर्दाखेरि चाहिँ मैले MP4लाई सेलेक्सन गरेको थिएँ है। सो यसरी चाहिँ हामीले स्क्रिन रेकर्डिङ गर्न सक्छौँ। So thank you so much for watching the video. आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। See you guys in my next episode है त। बाई।